हेलो हेलो दर्शक नमस्ते नेपाल, के छ सबैजना आरामै हुनुहुन्छ नि होइन? अब त झन्भन्दा झन् चुनाव नजिकिँदैछ है, आइसक्यो भने पनि भयो। अब होलीसँगैको रमाइलोसँगै चुनावको रमाइलो पनि एकैपटक हुने भयो योपालि चाहिँ। के छ त अनि नेपालतिर भएको भए त रमाइलो हुन्थ्यो होला जस्तो लाग्थ्यो। अब अहिले चाहिँ नेपालभन्दा धेरै टाढा भइयो। चुनावको बेला अब आउन त पाइएन, तर पनि जे होस् ठिकै छ। अब फेरि कुनै बेला चुनावको बेला आउने मौका मिलेछ भने नेपालतिर आउनु पर्ला, भोट हाल्न भए पनि। यति बेला चाहिँ अब को के, को माओवादी, को काङ्ग्रेस, को एमाले सबै भन्ने बेला पनि हो। अब सबै कोही कता कोही कता होइन, अब आफ्नै साथीभाइहरू, आफ्नै घर फ्यामिलीहरू पनि भनौँ न, नातागोताहरू पनि छुट्टा छुट्टै भइन्छ जस्तो फिल हुन्छ कि यो बेला चाहिँ। तर पनि ठिक छ, अब चुनावी माहौल होइन, चुनावमा जे जस्तो भए पनि पछि चाहिने भनेको, चुनावपछि चाहिने भनेको साथीभाइ, इष्टमित्र, आफ्नो नातागोता सबै चाहिन्छ होइन। त्यही अनुसारले अब सबैजना कोही पनि रिसराग नगरी आफ्नो स्वच्छ मनले भोट दिनु होला होइन। अब एउटा आश्वासन मात्र दिएको मैले त, अब आफूलाई त आउने मन त थियो, तर के गर्ने, अब आउन पनि अब निकै टाढा, नसकिने भन्नु पर्यो। त्यस्तै छ होइन। ल सबैजना अब चुनावपछि त सबैजना आफ्नो फेरि गाउँ समाज सबै चाहिन्छ, त्यही अनुसारले अब सबैजनाले भोट दिनु होला। अब मिलेर भनौँ न, अब कोही पनि झैझगडा नगर्नु होला चुनावी माहौल भनेर। 21 पछि 22 पछि त अब 21-22 पछि त सबैजना चाहिने मान्छे हुन्छ नि त होइन। अब त्यही हो मैले भन्न खोजेको चाहिँ है। अब अरू त के भनौँ खै है, खासै त्यस्तो अब बोल्न पनि आउँदैन। त्यही हो, आश्वासन दिने काम हो। अब सबैजना कोही पनि रिसराग नगरी भोट हाल्नु होला है त। हस् त धन्यवाद, बाँकी अरू भिडियोहरूमा भेट्दै गरौँला है।